हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानल। साथीहरु, आज त एउटा नयाँ भिडियो। साथीहरु, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले चाहिँ विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी खोलेको छ। यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म सम्पूर्ण जानकारी दिनेछु। सूचना प्रकाशन मिति चाहिँ 2078 5 महिना 30 गते रहेको छ। प्रदेश निजामती सेवाका स्वास्थ्य सेवा आठौँ तह मेडिकल अधिकृत विभिन्न सेवा समूह चौथो तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन खोलिएको छ। विज्ञापन चाहिँ प्रकाशन मिति 2078 5 महिना 30 गते रहेको छ। जुन चाहिँ अनलाइन दरखास्त प्रणालीद्वारा चाहिँ अनलाइन दरखास्त दिनु पर्नेछ। अनलाइन दरखास्त दिन वेबसाइट चाहिँ http://onlinepppsc.gandaki.gov.np बाट चाहिँ अनलाइन दरखास्त दिन सक्नुहुनेछन्। विभिन्न पदको चाहिँ तपाईलाई चाहिँ विभिन्न पद सम्बन्धी चाहिँ जानकारी दिन गइरहेको छु। कुन पदमा चाहिँ कति भ्याकेन्सी खोलेको छ र फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, परीक्षा दस्तुर कति हो र परीक्षा केन्द्र कहाँ हो, सम्पूर्ण जानकारी तपाईले चाहिँ यो भिडियोमा दिन गइरहेको छु। विज्ञापन नम्बर 1 मा छ। 101 मा चाहिँ मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेज आठौँ तहको लागि खुल्लामा 2 जना माग गरेको छ भने मेडिकल अधिकृत स्वास्थ्य जनरल हेल्थ सर्भिसेज आठौँको लागि चाहिँ 1 जना, वैद्य स्वास्थ्य आयुर्वेदिक चौथो तह खुल्लाको लागि 1 जना, वैद्य स्वास्थ्य आयुर्वेद चौथो तह महिलाको लागि 1 जना, त्यसैले ल्याब एसिस्टेन्ट स्वास्थ्य मेल्याटे चौथो तहको लागि चाहिँ खुल्लाको लागि चाहिँ 1 जना माग गरेको छ। त्यसै गरी महिलामा 1 जना, त्यसै अनामी स्वास्थ्य पहेन चौथो तह खुल्ला लागि चाहिँ 4 जना माग गरेको छ भने अनामी महिलाको लागि चाहिँ 1 जना, आदिवासी जनजातिको लागि 1 जना, मधेसीको लागि 1 जना, दलितको लागि 1 जना माग गरेको छ। अयव स्वास्थ्य हेल्थ इन्सपेक्सन चौथो तह खुल्लाको लागि 4 जना, त्यस्तै गरी अयव स्वास्थ्य हेल्थ इन्सपेक्सन चौथो तहको लागि चाहिँ महिलाको लागि 1 जना, आदिवासी जनजातिको लागि 1 जना, मधेसीको लागि 1 जना, दलितको लागि 1 जना र नायप्रास कृषि माटो विज्ञान चौथो तहको लागि चाहिँ खुल्लामा चाहिँ 1 जना माग गरेको छ भने नायप्रास कृषि बाली संरक्षण चौथो तहको लागि चाहिँ खुल्लामा 2 जना माग गरेको छ। त्यस्तै गरी नाप्रास कृषि बाली संरक्षण चौथो तह महिलाको लागि चाहिँ माग सङ्ख्या 1 जना, त्यसैले नाप्रास कृषि बाली संरक्षण चौथो तहको लागि आदिवासी जनजातिको लागि चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। नाप्रास स्वास्थ्य प्राविधिक कृषि भेटनरी चौथोको लागि चाहिँ खुल्लामा चाहिँ 2 जना र महिलाको लागि चाहिँ 1 जना माग गरेको छ। जम्मा चाहिँ 31 जना चाहिँ प्रदेशको लागि चाहिँ माग गरेको छ। र त्यस्तै गरी परीक्षा तालिका प्रदेशको लागि चाहिँ मेडिकल अधिकृत स्वास्थ्य जहेस आठौँ तहको प्रथम पत्र चाहिँ 2078 7 महिना 26 गते दिनको 3 3:30 बजे, द्वितीय चाहिँ 2078 7 महिना 27 गते बिहान 11 बजे। त्यस्तै गरी तपाईँले चाहिँ यो चाहिँ इक्जाम कहिले हुन्छ यसको चाहिँ तपाईँले चाहिँ स्क्रिनसट गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ म भेटनरी र कृषिको बारेमा भन्न गइरहेको छु। यसमा यो भिडियोमा तपाईँलाई चाहिँ म कृषि र भेटनरी सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। नाप्रास कृषि माटो विज्ञान चौथो तहको चाहिँ इक्जाम प्रदेशको लागि चाहिँ 2078 8 महिना 6 गते दिनको 3:30 बजे, नाप्रास कृषि बाली संरक्षण चौथो तहको लागि चाहिँ 2078 8 महिना 7 गते दिनको 3:30 बजे हुनेछन्। त्यस्तै नाप्रास स्वास्थ्य प्राविधिक कृषि भेटनरी चौथो तहको चाहिँ 78 8 महिना 8 गते दिनको 3 3:30 बजे। त्यस्तै गरी स्थानीय सरकारी सेवा अन्तर्गत स्वास्थ्य सेवा आठौँ तह मेडिकल अधिकृत र विभिन्न सेवा समूहका चौथो तहका प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन पनि गरेको छ। गण्डकी प्रदेशले चाहिँ प्रदेश र स्थानीय तह दुईटैको लागि चाहिँ विज्ञापन गरेको छ। यस अन्तर्गत तपाईँले चाहिँ स्थानीय सरकारी सेवा अन्तर्गत स्वास्थ्य सेवा आठौँ तह मेडिकल अधिकृत विभिन्न सेवा समूहका चौथो तहका प्राविधिक पदहरूको चाहिँ खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापनबारे जानकारी दिन गइरहेको छु। यसको चाहिँ दरखास्त प्रणाली चाहिँ अनलाइनबाट चाहिँ बुझाउन सक्नुहुनेछन्। यहाँ दिएको छ वेबसाइट, त्यो वेबसाइटमा गएर चाहिँ http://online.psc.gandaki.gov.np बाट चाहिँ अनलाइन दरखास्त दिन सक्नुहुनेछन्। र कुन पदमा चाहिँ कति भ्याकेन्सी गरेको छ यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। विभिन्न पदको लागि चाहिँ भ्याकेन्सी चाहिँ खोलिएको छ, त्यसको चाहिँ विज्ञापन र कुन विज्ञापनको लागि चाहिँ कति सिट खोलिएको छ तपाईँहरूले चाहिँ म यहाँ स्क्रिनसट गर्नुहोला। यदि तपाईँहरूले चाहिँ अनामी हरेमा पर्नुपर्छ भने यहाँ स्क्रिनसट गरेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछन्। नापरास म चाहिँ तपाईँहरूले चाहिँ कृषि सम्बन्धी र कृषि भेटनरीको चाहिँ पदको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। नापरास कृषि चौथो तह खुल्लामा चाहिँ 17 जना माग गरेको छ भने नापरास पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी चौथो तह खुल्लाको लागि चाहिँ 52 जना, नापरास स्वास्थ्य प्राविधिक कृषि भेटनरी चौथो तह महिलाको लागि 14 जना, त्यस्तै नापरास सेवा प्राविधिक कृषि लापो डेरी डेभलपमेन्ट चौथो तहको लागि चाहिँ खुल्लामा 43 जना माग गरेको छ भने महिलामा चाहिँ 16 जना माग गरेको छ। साथीहरू, यसको चाहिँ इक्जाम कहिले हुनेछ त परीक्षा तालिका तपाईँहरूले चाहिँ जानकारी दिन गइरहेको छु। कृषि र भेटनरीको बारेमा चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिन गइरहेको छु। यसको इक्जाम कहिले हुनेछन्। नापरास कृषि चौथो तहको चाहिँ इक्जाम चाहिँ 2078 8 महिना 16 गते बिहान 8 बजे हुनेछन्। यस्तै गरी नापरास स्वास्थ्य प्राविधिक कृषि भेटनरी चौथो तहको चाहिँ इक्जाम 2078 8 महिना 17 गते बिहान 8 बजे। त्यस्तै गरी नापरास सेवा प्राविधिक कृषि लापो डेरी एन्ड डेरी डेभलपमेन्ट चौथो तहको चाहिँ इक्जाम 78 8 महिना 19 गते बिहान 8 बजे हुनेछन्। साथीहरू, यो थियो परीक्षा तालिका। त्यसै गरी परीक्षाको किसिम चाहिँ आठौँ तहको लागि लिखित परीक्षा, सामूहिक छलफल, अन्तर्वार्ता, चौथो तहका लागि चाहिँ लिखित र अन्तर्वार्ता मात्र हुनेछन्। परीक्षा केन्द्र चाहिँ पोखराको गण्डकी प्रदेशमा चाहिँ हुनेछन्। दरखास्तको माध्यम चाहिँ विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। यहाँ चाहिँ वेबसाइट दिएको छ, त्यसमा गएर चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछन्। दरखास्त दस्तुर अधिकृत स्तर आठौँ तहका विज्ञापनको लागि दरखास्त दस्तुर 1000 बुझाउनु पर्ने। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि 400 थप दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी सहायक स्तर चौथो तहका लागि चाहिँ दरखास्त दस्तुर रु 300, कृषि भेटनरी चौथो तहका लागि चाहिँ रु 300 बुझाउनु पर्नेछ। यदि समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूहको प्रत्येकको लागि 150 रुपियाँ तिर्नुपर्नेछन्। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको वेबसाइट अनलाइन दरखास्त प्रणाली मार्फत फारम भरिसकेपछि, फारम सबमिट गरिसकेपछि एप्लिकेसनमा क्लिक गरी त्यसपछि आफूले एप्लाई गरेको विज्ञापन प्ले बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्टमध्ये कुनै एक गरी भुक्तानी गर्ने। ब्याङ्क भोचरबाट दरखास्त बुझाउने, भुक्तानी गर्ने, अफलाइन पेमेन्ट सेलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने, भोचर जेनेरेटमा क्लिक गर्ने, त्यसपछि भोचर प्रिन्ट गरी सोही भोचर सहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछन्।
अथवा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराको कार्यालय कोड यति र राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड राजस्व खाता नम्बर यहाँ लेखेको छ त्यो र वा नेपाल बैङ्क लिमिटेड राजस्व खाता नम्बर यहाँ लेखेको छ त्यसमा वा राजस्व शीर्षक नम्बर 14224 पैसा शुल्कमा आफै नामबाट दरखास्त दस्तुर क्षमा गरी सकल बैङ्क भोचर प्रति अपलोड गर्न सकिनेछ। यदि तपाईँले चाहिँ बैङ्कमा गएर पनि बैङ्क भोचर भरेर चाहिँ अपलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ त्यसरी पनि गर्दा हुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन मार्फत माध्यमबाट दरखास्त दिने पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भोचर हासिल सरी भोचरसहित ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछन्। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएकै स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडि र पछाडि भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवारले स्वयं पूर्ण जवाबदेही हुनेछन्। दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 6 महिना 19 गतेसम्म र दोबर दस्तुर तिरी 2078 6 महिना 26 गतेसम्म चाहिँ तपाईँले चाहिँ अनलाइन दरखास्त फर्म प्रणालीबाट चाहिँ फारम भर्न सक्नुहुनेछन्। उम्मेदवारको उमेरको हद 2078 6 महिना 19 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिलाको हकमा चाहिँ अपाङ्ग तथा अपाङ्ग भएका उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननाघेको। त्यस्तै गरी स्वास्थ्य सेवातर्फका पदहरूको हकमा 78 6 19सम्म सहायक स्तरको पदका लागि 18 वर्ष पुरा भई अधिकृत स्तरका लागि चाहिँ 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ र बालबालक स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछन्। पद रहे गर्नुपर्ने काम सेवा सम्बन्धी तलब सेवा सम्बन्धी प्रचलित कानुन बमोजिम न्यूनतम शैक्षिक योग्यता। तपाईँलाई चाहिँ म कृषि र भेटनरीको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यदि तपाईँले चाहिँ स्वास्थ्य अनमी हेल्थको बारेमा बुझ्न चाहनुहुन्छ भने स्क्रिनसट गरेर तपाईँले चाहिँ यो हेर्नुहोला। म तपाईँलाई चाहिँ कृषि समूहको चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। कृषि सेवा माटो विज्ञान समूह नायब प्राविधिक सहायक चौथो तह पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष कृषि जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयले टिएसएलसी उत्तीर्ण। त्यसै गरी 7 नम्बरमा रहेको छ कृषि सेवा नायब प्राविधिक सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषयले टिएसएलसी उत्तीर्ण। त्यस्तै गरी कृषि सेवा laboratory and dairy development समूह नायब पशु सेवा प्राविधिक पदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य विषयमा तालिम प्राप्त वा कृषि पशु स्वास्थ्य पशुपालन विषयले टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै गरी कृषि सेवा भेटनरी समूह नायब पशु स्वास्थ्य प्राविधिक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष एक वर्ष जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पालन पशु स्वास्थ्य विषयले टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। यहाँ लेखेको छ नोटमा, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसो उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा भएको मानिनेछन्। यदि तपाईँहरूको चाहिँ एसएलसीमा 2.2 2 वा 2 भन्दा माथि ग्रेड छ भने मात्र तपाईँले चाहिँ यो फर्म भर्न सक्नुहुनेछन्, नत्र भर्न सक्नुहुन्न। यसरी समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन। यदि तपाईँहरूले चाहिँ आदिवासी जनजातिको पदमा भर्न चाहनुहुन्छ भने त्यहाँ त्यसको चाहिँ कागज चाहिँ अपलोड गर्नुपर्ने, मधेसीमा भन्नुहुन्छ भने मधेसीको चाहिँ प्रमाणपत्र अपलोड गर्नुपर्नेछन्। यो थियो तपाईँहरू चाहिँ यो भ्याकेन्सी थियो गण्डकी प्रदेश पोखराको चाहिँ भ्याकेन्सी थियो। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। यसको चाहिँ पाठ्यक्रम चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। त्यसोलाई बाई।